हुन्छ। अब टिप्पणी स्वाभाविक रूपमा आफूलाई लागेको कुरा हुने भयो, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ नि जुन कुरा उहाँले रिफ्लेक्ट गर्नु वास्तवमा त्यस्तो हुने गर्छ। सामान्यतया होइन, पेपरहरू भनेको उहाँको निजी अथवा चाहिँ आफ्नो दृष्टिकोण सहितको हुने हुन्छ। त्यसो हुनाले मैले चाहिँ यहाँ जुन यो वन अर्थतन्त्रको कुरा छ, वास्तवमा यो वन अर्थतन्त्रलाई हामीले चाहिँ नि विभिन्न ढङ्गले, जस्तै वन अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको एउटा आधारको रूपमा लिन सकिने एउटा ठुलो थुप्रै आधारहरू छन्। तर अब भइदिन्छ त के हुँदो रहेछ त भन्दाखेरि यसका धेरै चुनौतीहरू हुँदो रहेछ। एउटा यसको सबभन्दा ठुलो समस्या भनेको हामी कहाँ कानुनी समस्या हुँदो रहेछ। जस्तै जनजाति साथीहरूलाई तपाईँले कुरा गर्नुभयो भने आदिवासी जनजातिहरूको पर्सपेक्टिभबाट नेपालको वनका कुरा गर्ने हो भने उहाँहरूको नेपाली कानुनले त उहाँलाई कहीँ पनि छुँदैन। अनि ILO 169 देखि लिएर यस्ता यस्ता अन्तर्राष्ट्रिय कानुनबाट मात्र उहाँहरूले सहारा लिएर एडभोकेसी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि समृद्धिको कुरा गर्दाखेरि सामाजिक न्यायको कुरा चाहिँ प्रमुख कुरा हुँदो रहेछ। त्यसले गर्दाखेरि खालि समृद्धि मात्र भनेर भएन, समृद्धि बनाउने कुराले चाहिँ नि त्यो समृद्धि त हुन्छ, तर त्यहाँ सामाजिक न्याय यदि भएन भने, त्यहाँ चाहिँ यदि चाहिँ इन्क्लुजनको कुरा भएन भने, त्यहाँ चाहिँ स्वामित्वको कुरा भएन भने, मूल कुरा जसका लागि तपाईँले समृद्धि गर्दै हुनुहुन्छ त्यो पक्षले चाहिँ नि आफूलाई त्यो स्वामित्व ग्रहण गर्नु पर्यो, त्यो मेरा लागि हो भन्ने हो। सामान्यतया वन कसको हो भन्यो भने हाम्रो गाउँघरको चलेको उखान, वन कसको हो भन्यो भने वन पालेको भन्छ, वनमा गयो भने कारवाही हुन्छ भन्छ, वनको जस्तो मुद्दा कसैलाई नलागोस् भन्छ, होइन? वनको मुद्दा लाग्यो भने जीवनभर सकिन्छ भनिन्छ, होइन? यसले गर्दा यस्तो अब अस्ति पनि अब मैले चाहिँ अघि यहाँले भन्नुभयो यो योजना बनाउने बेलामा यसो चाहिँ छलफल गरेको कोही नयाँ एकदम भर्खर पढेर आएका चाहिँ डिएफओ साहबहरू वनका सचिवहरूसँग छलफल गरियो, ए साथी यसमा केही उद्यमशीलतामा जाने गरिकन अलि केही गरौँ न भन्यो भने उहाँहरू के भन्नुहुन्छ भने एउटा गाउँपालिकाको भवन छ, गाउँपालिकाको भवन र जङ्गलको बिचमा 1 किलोमिटरको बाटो छ, त्यो 1 किलोमिटरको बाटो बनाउँछु र त्यहाँ रोड पुर्याउँछु भन्यो भने वनले दिँदैन भन्छ, होइन? किनभने हाम्रा वनका चाहिँ कानुनहरू कस्तो छ भन्दाखेरि संरक्षणकारी खालका छन् हाम्रो वनको कानुनहरू। त्यसले जसरी पनि वन जोगाउने कुरा गर्छ, तर त्यसलाई चाहिँ तपाईँको उद्यमशीलतामा लानका लागि त्यो परिवर्तन गर्नुपर्नेछ। त्यो परिवर्तन गर्न हामी चाहिँ मानिराखेका छैनौँ, होइन? त्यसलाई चाहिँ हामीले पुनर्संरचना गर्नुपर्नेछ। हामीले राज्य पुनर्संरचना भन्यौँ, होइन? विभिन्न पुनर्संरचना भन्यौँ, कानुन भन्यौँ, तर कानुन एउटा चाहिँ उयो गऱ्यो भने एकदम गाह्रो छ, होइन? त्यसले गर्दाखेरि यस्ता खालका कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। विशेष गरिकन यो वन अर्थतन्त्रको कुरा गर्दाखेरि जाने काठको उत्पादनको वृद्धिको कुरा छ। अब यसमा पनि दुई तिनवटा कुरा छ। नेपालमा जाने वन र कृषिलाई, होइन, वन र कृषिलाई हामी यति धेरै जाने हाम्रो के भन्छ समृद्धिको स्रोत, समृद्धिको आधार भनेर भन्छौँ, तर त्यो चाहिँ यति धेरै ट्रेडिसनल छ कि यसलाई हामी अहिलेको चाहिँ नि प्रतिस्पर्धामा लानै सक्दैनौँ। कृषि गर्ने हो भने जस्तै कैलालीमा टिकापुरमा एउटा चाहिँ नि यो कृषि चाहिने को विश्वविद्यालय अहिले सुरुवात भइरहेको छ। अनि त्यो विद्यालयको डिनले अस्ति भन्दै हुनुहुन्थ्यो, म चाहिँ त्यहाँ वरिपरिका 4वटा पालिकामा गएँ अरे, पालिकाका मेयरहरू, उपमेयरहरू, प्रमुख उपप्रमुखहरूलाई सोधेको तपाईँहरूको यहाँ वरिपरि कति जमिन छ भन्ने कसैलाई पनि थाहा छैन, अनि के के खेतीपाती हुन्छ थाहा छ तपाईँलाई? थाहा छैन, जे फल्छ त्यही धान र गहुँ, होइन? अनि त्यस पछाडि चाहिँ बाँझो जमिन कति छ थाहा छैन, अनि उर्वर जमिन कति छ त्यो पनि थाहा छैन। भनेपछि अनि त्यहाँ कति प्रकारका चाहिँ खेतीहरू लाउन सकिन्छ केही थाहा छ त्यो पनि थाहा छैन। भनेपछि त अब हामी कहाँ चाहिँ खालि त्यो वन मात्र भनेर पनि भएन, अथवा चाहिँ के भन्छ जङ्गल मात्र भनेर मात्र पनि भएन, कृषि छ भनेर मात्र भएन, त्यसलाई सदुपयोग गर्ने खालको अहिलेको टेक्नोलोजीसँग जोड्न सकिएन भने, होइन? अब कहिलेकाहीँ हामी प्रश्न गर्छौँ काठ बाहिरबाट आउँछ, होइन? काठ बाहिरबाट आउँछ। अब अहिले ग्लोबलाइजेसनले हामीलाई यस्तो ठाउँमा पुर्याइदियो कि जस्तै तपाईँले जाने रत्नबागतिर गएर जाने यस्तो एउटा ज्याकेट जाने त्यो 200 रुपियाँ 200 रुपियाँ भन्दै फाल्छ, होइन? त्यो ज्याकेट किन्नु भने तपाईँले दुई वर्षमा लाउन सक्नुहुन्छ, तर त्यही ज्याकेट तपाईँले जाने हामीले हाम्रो वनबाट उत्पादन भएको रेसाबाट बनेको उसबाट बनायो भने त्यो 2000 भन्दा कममा आउँदैन, अथवा 20,000 रुपियाँ पर्छ त्यसको। अनि त्यसले गर्दा त्यो महँगो कसले किन्छ त भन्दाखेरि सस्तो किन्छ मान्छेले, होइन? त्यसैले चाहिँ यो हाम्रो नेपाली अर्थतन्त्रको चाहिँ अपरेसनमा कस्तो रहेछ त भन्दाखेरि हामी ठुला ठुला गोष्ठीहरू गर्न सक्ने, हामी ठुला ठुला निर्वाचनहरू चलाउन सक्ने, ठुला ठुला अभियानहरू चलाउन सक्ने, तर यो डेलिभरीको काम चाहिँ हामी कहाँबाट चाहिँ निकै धेरै गाह्रो हुँदो रहेछ। त्यो पर्सनल डेलिभरी त हुँदै हुँदो रहेछ, होइन? त्यसले गर्दाखेरि त्यो डेलिभरीको कामलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, यो कुरा चाहिँ हामीले यो वनका क्षेत्रका हिसाबले पनि हेर्नुपर्छ भन्ने लाग्छ। जस्तै जडीबुटीको कुरा, होइन? अब जडीबुटी यति धेरै छ हामी कहाँ, अब त्यो जडीबुटीलाई चाहिँ हामी व्यवस्थापन गर्ने, त्यसलाई प्रशोधन गर्ने, त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ त्यसलाई एउटा अर्थतन्त्रको चाहिँ रूपमा विकास गर्ने कुरामा चाहिँ हाम्रा कानुनहरू, हाम्रा चाहिँ योग्यताहरू, हाम्रा चाहिँ प्रविधिहरूले हामी सक्दैनौँ, होइन? अब त्यो कुरातिर हामीले ध्यान दिनुपर्ने छ।
त्यस्तै गरिकन चाहिँ नि यो खनिज पदार्थहरूको कुरा होइन, यहाँ अब अहिले हाम्रो ललितपुरका चाहिँ मेयर साहबदेखि लिएर वडा अध्यक्षदेखि सबै चाहिँ नि अब त्यही खनिज पदार्थको कारणले मुद्दामा हुनुहुन्छ होइन। अनि आजभोलि जाने त्यो कहिलेकाहीँ केही ठुलो चाहिँ साहसिक निर्णय गराउन साथीहरू भन्यो भने त्यो टिकापुरको जग्गाको विषयमा एउटा निर्णय भएर छ। अनि सबै कर्मचारी साथीहरू के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, सर तपाईँ भर्खर आउनु भएको छ, निर्णय गर्ने पनि अख्तियारमा जान्छ, ध्यान दिनु होला है भन्नुहुन्छ होइन। अब खाने त खाइहाल्यो, नखाएर निर्णय गर्ने मान्छे पनि जान्छ अरे होइन। अब यस्तो खालको चाहिँ त्रास छ, यस्ता खालका कुरालाई चाहिँ हामीले चाहिँ सहज बनाउन सक्ने खालको चाहिँ जानुपर्ने छ। अर्को चाहिँ समुदायसँगको सहकार्य, अब समुदायलाई चाहिँ नसोधिकन होइन, तपाईँको चाहिँ त्यहाँ ठुल्ठुला चाहिँ अब इन्डियामा त त्यत्रो ठुलो त्यो टाटा बिर्लावालाहरूको चाहिँ त्यत्रो ठुलो चाहिँ हामी देख्छौँ होइन, नेपालमा पनि अब त्यस्तो हुँदैछ। त्यसले गर्दाखेरि कुनै उद्योगहरू बनाउनु पऱ्यो, कुनै कल कारखानाहरू बनाउनु पऱ्यो भने त्यहाँका लोकल समुदाय जो छ त्यो समुदायसँगको चाहिँ सहकार्य, समुदायसँगको अनुमतिको कुरा चाहिँ नगरिकन हामीले खालि चाहिँ समृद्धिको कुरा यहाँ ठुलो उद्योग हुन्छ, यो उद्योग भयो भने 500 जना रोजगारी हुन्छ, 500 जना रोजगारी भयो भने एउटा समृद्धि हुन्छ भन्ने कुरा त एकदम म्याथमेटिकल त राम्रो छ, तर त्यो चाहिँ त्यहाँको स्वामित्वको प्रश्न चाहिँ प्रमुख प्रश्न हो। त्यस कारणले गर्दाखेरि अघि सोनी म्यामले भने जस्तै जुन तथ्याङ्कीय हिसाबले जुन खालको चाहिँ हाम्रो सम्भावना छ त्यो सम्भावनालाई व्यवहारमा कन्भर्ट गर्ने खालका चाहिँ योजनाहरू हामीले बनाउनु जरुरी छ भन्ने लाग्छ। यसले गर्दाखेरि वनबाट हामीले समृद्धि हासिल गर्ने हो भने वन नीतिमा चाहिँ समयानुकूल हामीले परिवर्तन गर्नु पर्यो, त्यो वन नीति चाहिँ जनतामुखी बनाउनु पर्यो, वन नीति चाहिँ अहिले परिवर्तन खालको चाहिँ अहिलेको चाहिँ उसमा ल्याउनु पर्यो। यी सबै प्रकारका चाहिँ जो वन क्षेत्रका चाहिँ उत्पादन र उत्पादकत्व हो त्यसलाई चाहिँ हामीले सदुपयोग गर्ने गरी अगाडि बढ्नु पर्यो होइन। अनि त्यस पछाडि त्यो वन्यजन्तुदेखि लिएर त्यहाँभित्रका सबै कुरालाई चाहिँ हामीले ख्याल गर्ने गरिकन अगाडि बढ्ने ढङ्गले जानु पर्यो। विशेष गरी यस क्षेत्रका चुनौतीहरूलाई मैले अघि पनि भने जस्तै होइन, यो अहिलेको चाहिँ विश्वव्यापीकरण, यो विश्वव्यापीकरणको लागि चाहिँ हामीले विदेशबाट म चाहिँ काठ ल्याउँदिनँ, म मेरो मात्र काठ प्रयोग गर्छु भन्ने कुरा चाहिँ त्यो आदर्शको कुरा त ठिक हो, तर चाहिँ त्यससँग प्रतिस्पर्धा गर्ने क्षमता त हामीले बनाउनु पर्यो, त्योभन्दा राम्रो बनाउने, त्योभन्दा क्वालिटीको बनाउने होइन। जस्तै कैलालीमा बेतको एकदम राम्रो सम्भावना रहेछ होइन। अनि हामीले अस्ति के को कुरा गर्यौँ त भन्दाखेरि दार्चुलाको चाहिँ नि के भन्छ कम्तीमा टोपी र कोट सांसदले मात्र, अरूले छोडिदिउँ, हामी राजकीय ठाउँमा भएका मान्छेहरूले कोट र टोपी औपचारिक कार्यक्रममा जाँदा कोट र टोपी दार्चुलाको चाहिँ लगाउने, त्यहाँ उत्पादन भएको। अनि हरेक अफिसमा चाहिने त्यो सोफाहरू चाहिने त्यो बेतको बनाउने भनेको होइन, बनाउने भनेर चाहिँ सल्लाह गर्न खोज्दाखेरि चाहिँ अब मान्छेहरू के भन्छ, यतिको सोफा कहाँ राख्ने, पहिलाका सोफा कहाँ पुर्याउने होइन। अनि उता चाहिँ व्यापारीले फेरि चाहिँ मेरो त बर्बाद हुन्छ भन्ला, के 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 हुँदा हुँदा हुँदै हुँदो रहेछ होइन। अनि त्यो व्यापारीवालाले त दोस्रो दिनदेखि अर्कै भन्न थाल्दो रहेछ होइन, अब त्यसले चन्दा दिया होला, के के होला, के के होला, अनि अनेक छ नि त्यो कुरा त। त्यसले गर्दाखेरि यस्ता कुरालाई तपाईँले प्रतिस्पर्धाको चाहिने माध्यमबाट त्यसलाई एउटा चाहिने सिस्टममा नढालिकन खालि म विदेशको काठ लिन्न, मेरै काठ प्रयोग गर्छु भन्यो भने त्यस्तो खालको हुँदो रहेछ एउटा होइन। दोस्रो कुरा चाहिँ सहरीकरणको कुरा छ होइन। अहिले यस्तो सहरीकरणमा गइसक्यो हामी, अब भनौँ न, अब अहिले पहाडबाट चाहिँ मान्छे तल यसरी मान्छे तल आएका छन्। सुदूरपश्चिमको 9 जिल्लामध्ये 7वटा जिल्ला चाहिँ भन्दा चाहिँ नि कैलाली र कञ्चनपुरको जनसङ्ख्या बढी रहेछ। अब ती मान्छेलाई तिमीहरू अब एउटा चिठी काटेर चाहिँ तिमीहरू फिर्ता माथि पहाड जाऊ भन्ने आधारमा त जानेवाला छैनन् तिनलाई। त्यसका लागि त पहाडमा सुविधा बढाउनु पर्नेछ होइन। त्यो सुविधा बढाउने खालको चाहिँ अर्थतन्त्र हामीसँग होइन, त्यो खालको चाहिँ हामीसँग चाहिँ के भन्छ क्षमता हुँदो रहन्छ। अर्को कुरो बसाइसकेको कुरा, अर्को वनमा आधारित चाहिँ जुन खालका आम्दानीहरू छन्, जुन खालका रोजगारीहरू छन्, त्यसलाई चाहिँ न्यायिक बनाउने कुरा होइन। त्यहाँ चाहिँ छ होइन, त्यहाँबाट उत्पादनहरू हुनसक्छ, त्यसका चाहिँ विभिन्न काठहरूको त्यो अब त्यो काठ चाहिँ कसले बढी प्रयोग गर्छ, त्यो काठको चाहिँ बढी लाभांश कसलाई हुन्छ, यी सबै कुरालाई चाहिँ हामीले हिसाब किताब गरेर अनि हामीले त्यसलाई न्यायिक बनाउन सक्ने गरिकन हामी अगाडि बढ्न सक्दाखेरि यसको चाहिँ यो वन अर्थतन्त्र समावेशी हुन सक्दछ, यो चाहिँ न्यायिक हुन सक्दछ होइन। त्यसतर्फ चाहिँ हामी सबै अगाडि बढौँ। सोनी म्यामले जुन रेकमेन्ड गर्नुभएको छ त्यसलाई चाहिँ एउटा चाहिँ वनको एउटा चाहिँ यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ आम्दानीको अथवा समृद्धिको एउटा मूल आधार बनाएर, एउटा पिलर बनाएर अगाडि बढ्ने गरिकन जान सक्दाखेरि ठिक हुन्छ भन्ने लाग्छ।